यहाँलाई रुट नेपालमा स्वागत छ।
Thank you.
सुरुमा दर्शकहरूलाई हजुरको परिचयबाट सुरु गरौँ न।
म हरिमान पुन
हजुर
बरुण भनेर चिनिन्छ
हजुर, घर चाहिँ तपाईँको पुर्खौली घर चाहिँ?
रोल्पा जङ्कोट।
हजुर। ए, तपाईँले माओवादी जनयुद्धमा जनमुक्ति सेनाको भूमिका पनि निर्वाह गर्नुभयो।
हजुर,
कति वर्ष तपाईँ माओवादीको त्यो सङ्गठनभित्र रहेर काम गर्नुभयो
सम्भवतः यो 50देखि 61सम्म निरन्तर।
निरन्तर रूपमा? त्यो सैन्य संरचनाभित्र तपाईँ कुन तहसम्म पुग्नुभयो जनमुक्ति सेनाको?
पहिलोचोटि नेपालमा डिभिजनको फर्मेसन हुँदा, स्थापना हुँदा
हजुर
पासाङ डिभिजनको कमान्डर, म चाहिँ सहायक कमान्डर।
हजुर। जनमुक्ति सेनाको पहिलो डिभिजन, जनमुक्ति सेनाको पहिलो डिभिजनको तपाईँ सहायक कमान्डर।
हजुर, हो,
आज मङ्सिर 8 गते होइन, आजको दिन चाहिँ जनमुक्ति सेनाको गठन भएको दिन भनेर पनि सम्झिन्छौँ हामीहरू होइन।
हजुर हजुर।
जनमुक्ति सेना दिवसको दिनमा तपाईँ एउटा कमान्डर भएको नाताले के भन्नुहुन्छ?
आज अब नेपालको इतिहासमा नयाँ इतिहास रचिएको दिन हो, किनभने नेपालमा जति पनि यो परिवर्तन उपलब्धिहरू हामीले हासिल गरेका छौँ, यो सबै ती जनमुक्ति सेनाको स्थापना र चाहिँ त्यसलाई परिचालन, त्यसले गरेका सबै काम कारबाहीहरू यदि नहुन्थ्यो भने आजको यो परिस्थिति सम्भव थिएन। यो राजनीतिक परिवर्तन उपलब्धि हासिल सम्भव थिएन, हासिल गर्ने सम्भव थिएन।
हजुर
त्यस कारणले गर्दाखेरि आजको यो दिनमा जुन विगतमा भएका जनमुक्ति सेना जो लडाकु दल हुँदै, स्क्वाड हुँदै अनि जनमुक्ति सेनामा विकास गर्ने जो सङ्गठनको निर्माण गर्ने जो पार्टीको लक्ष्य उद्देश्य थियो र त्यो अनुसार नै जो गठन भयो, यो चाहिँ नेपालकै इतिहासमा एउटा आयाम हो।
हजुर
यो चाहिँ एउटा बिर्सिन नसकिने एउटा ऐतिहासिक क्षण हो। त्यस कारणले गर्दाखेरि अब नेपालमा जो कोही कम्युनिस्ट नेतृत्व छ, कार्यकर्ता छ, जनता छ भने हामी सबैले बुझ्ने कुरा के हो भने नेपालमा चाहिँ जनमुक्ति सेनाको योगदान नेपाल र नेपालीहरूको भविष्य परिवर्तनको लागि, विश्व सर्वहारा श्रमजीवी वर्गको अब भविष्य निर्माणको लागि यो चाहिँ एउटा कोसे ढुङ्गा थियो भनेर हामीले त्यसरी ल्याउँदा हुन्छ, किनभने नेपालको सन्दर्भमा यो नयाँ ऐतिहासिक क्षण नै हो।
ए, त्यति बेला तपाईँ माओवादी पार्टीभित्र या जनमुक्ति सेनाभित्र एउटा कुशल प्राविधिकको नामले पनि चिनिनुहुन्थ्यो नि है, बरुण भनेपछि के के कुराहरूको आविष्कार गर्नुभएको थियो त्यो बेलामा, अलिकति संक्षिप्त जाऊँ। हजुर
त्यो बेलामा एउटा यो ह्यान्ड ग्रेनेड जो चाहिँ त्यो, त्यसपछि एउटा आगो लाउने फायर बम भनेर उहाँले नामाङ्कन गरिदिनु भएको थियो र यसको नाम के हो, बन्न त बन्यो भन्नुभयो।
हजुर हजुर हजुर।
त्यसपछि यो चाहिँ ह्यान्ड ग्रेनेडलाई चाहिँ बरुण बम भन्ने, त्यसपछि यो फायर बम भनेर चाहिँ आगो लाउनेलाई यसरी नामाङ्कन दिने भनेर।
तपाईँकै नामबाट बमको पनि नामाकरण भयो।
हजुर, त्यही हो।
अलिकति त्यो कसरी चाहिँ तपाईँले सोच्नुभयो, त्यति बेलामा कसरी कल्पना गर्नुभयो, त्यो बमको आवश्यकता किन छ जस्तो लाग्यो र तपाईँले कसरी त्यो योजना बनायो, थोरै सुनाइदिनुहोस् न।
बमको योजना कसरी भयो भनेपछि अब हामीले जनयुद्धको थालनी अब 2052 साल फाल्गुन 1 गते सुरु गर्ने भनेर गऱ्यौँ।
हजुर हजुर हजुर
त्यहाँ हामीले हाम्रो योजना अनुसारको, पार्टीले सोचे अनुसारको हामीले सफल कारवाही गर्न सकेनौँ।
हजुर हजुर
त्यो सँगसँगै फेरि एक वर्षपछि लुङमा कारवाही गऱ्यौँ।
हजुर
त्यो लुङमा पनि सोचे जस्तो योजना अनुरूपको हामीले सफलता हासिल गर्न सकेनौँ। ती पीडाबाट फेरि यो जे होस् वैचारिक रूपमा अब युद्ध गर्नुपर्छ, भाग्नुपर्छ, लड्नुपर्छ भन्ने हुँदाहुँदै पनि प्राविधिक हिसाबले हामीले चाहिँ फिल्डमा नसकेको अनुभूति भइसकेपछि यसको आविष्कारमा एउटा त्यो चाहिँ एउटा प्रेरक बन्यो र त्यहाँ एउटा आविष्कार गर्न सफल भइन्छ।
हजुर हजुर हजुर। तपाईँले आविष्कार गरेका ती चिजहरू जनयुद्धमा कतिको उपयोगी भए?
सम्भवतः यो पार्टीलाई पनि अनुभव भएकै कुरा हो, अनुभूति भएकै कुरा हो कि त्यो ग्रेनेड नहुन्थ्यो भने सायद धेरै पछिसम्मका कारबाहीहरू पनि हामीले असफलता हुनुपर्थ्यो।
हजुर
त्यस कारणले गर्दाखेरि त्यो ग्रेनेडको आविष्कारले गर्दाखेरि कारबाहीहरू एकपछि अर्को गर्दै विजय हासिल गर्दै गएकोले जे होस् पार्टीलाई पनि ठुलो एउटा आफ्नो लक्ष्यमा अगाडि बढ्नको लागि हामी सहयोग गर्यौँ।
गयो। तपाईँले त्यो पहिलो पटक बमको आविष्कार गर्दै गर्दाखेरि पार्टीका नेतृत्वहरूबाट कस्तो खालको फिडब्याकहरू पाउनुभयो तपाईँ त्यति बेलामा? कस्तो खालको सूचना आइपुग्यो तपाईँसँग?
अब फिल्डमा त्यो बेला चाहिँ विशेष गरी कमिसारहरू नै हुनुहुन्थ्यो।
हजुर हजुर।
कमिसारहरू हाम्रो नजिकबाट चाहिँ वाच गरिराख्ने अब कमरेड अनन्त वर्तमान पुनमै हुनुहुन्थ्यो क्या र उहाँले चाहिँ धेरै एकदम ठिक भयो, यो ठिक गरिस्, अहिलेको आवश्यकता यो थियो, त्यो आवश्यकता अनुसारको तैँले चाहिँ राम्रो गरिस्, यो राम्रो भयो भनेर चाहिँ अब राम्रो अब ऊ दिनुभयो, हौसला दिनुभयो।
अनन्त, हजुर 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 थियो। हजुर हजुर
अरू अब कमान्डरहरूले पनि यो चाहिँ एकदम राम्रो भयो भनेर चाहिँ सबैले चाहिँ प्रशंसा गर्नुभयो। र अरू जे होस् मेरो अब नजिक नजिक हुने सबै नेता, कमान्डर, कमिसार सबैले चाहिँ एकदम राम्रो भयो, आवश्यकता अनुसारको चाहिँ तैँले प्रविधि तयार गर्न सकिस्, यो चाहिँ ठिक भयो भनेर चाहिँ उहाँले त्यो भन्नुभयो।
भन्ने कुरा भयो भन्ने। हजुर। जस्तो त्यति बेलामा तपाईँ त्यो बमको आविष्कार चाहिँ कस्तो माहौलमा सोच्नु भएको थियो दाइ, या कस्तो परिस्थितिमा चाहिँ तपाईँको दिमागमा आएको थियो भने क्या त्यति बेलामा?
जे होस् पहिलो कारबाही चाहिँ हलेरी, त्यसपछि सेकेन्ड लुङ, त्यसरी गर्दै जाँदाखेरि हामीले चाहिँ सफलतापूर्वक जसरी हामीले कारबाही सम्पन्न गर्न सकेनौँ, त्यसको पीडामा हामी सबै जनमुक्ति सेनाका साथीहरू, मतलब चाहिँ त्यो बेला लडाकु जस्ता भनिन्थ्यो, त्यो लडाकु जस्तालाई चाहिँ एउटा पीडा थियो।
हजुर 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 हजुर
कतिपय मनमा यस्तो पनि लाग्थ्यो कि अब संसार परिवर्तन गर्ने भनेर चाहिँ एउटा श्रमजीवी सर्वहारा वर्गको मुक्तिको लागि संसार परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ एउटा लक्ष्य पनि राखेका छौँ, त्यो ध्येय उद्देश्य राखेर पनि अगाडि बढेका छौँ।
हजुर हजुर
तर किन फिल्डमा जाँदा यस्तो चाहिँ हुन्छ त, यसको हल के भन्ने प्रकारको एउटा कन्फ्युजन चाहिँ पैदा गरेको थियो र एउटा केही साथीमा केही निराशाहरू पनि
हजुर हजुर
छाएको जस्तो ढाङ थियो।
हजुर हजुर
अनि त्यो बेला अब हामी चाहिँ विभिन्न खालको भूगोलहरूमा हामी हिँडिरहन्थ्यौँ।
हजुर
विभिन्न खालको भूगोलहरूमा हिँडिराख्दाखेरि मलाई चाहिँ एउटा कमरेड शरदले अब रोल्पाको उत्तरी पूर्व भूगोलतिर जानको लागि मलाई चाहिँ उवामा बोलाउनु भयो, रोल्पाको उवामा बोलाउनु भयो।
हजुर ए हजुर
अनि म सम्पर्कमा पुगेँ। सम्पर्कमा पुग्दाखेरि अब त्यहाँ साथीहरू हुनुहुन्न थियो। अनि त्यस अहिलेको जस्तो सूचना सञ्चारको अब त्यस्तो व्यवस्था पनि थिएन।
हजुर
त्यसपछि अब त्यहाँ सम्पर्कमा गइयो, तर चाहिँ कोही पनि भेटिएन।
हजुर
नभेटेपछि त्यहाँको एकजना बहिनीले मलाई चाहिँ भेडाको बथानमा लगेर हालिदिनु भएको थियो, भेडाको गोठमा हालिदिनु भयो।
हजुर
त्यसपछि अब दिनभरि चाहिँ के अरे बिहानदेखि दिउँसोसम्म चाहिँ भेडा बाख्राको गोठमा अब सँगसँगै बस्ने भावनाले अब चाहिँ बाहिरभित्र गर्ने पनि सहज थियो।
हजुर थियो,
तर चाहिँ अब जब तिनी अब भेडा बाख्राको बथानलाई गोठबाट निकालेर अब चराउन लगिसकेपछि एक्लो भइन्थ्यो र चाहिँ बाहिरभित्र गर्न पनि गाह्रो हुन्थ्यो।
गोठाला लगिन्थ्यो। हजुर हजुर
अनि त्यो गाह्रो अवस्थामा म एउटा गोठको एउटा कुनामा गएर पल्टिएर सोचिरहेको थिएँ मैले, अब के गरौँ कसो गरौँ, साथीहरू कहिले आउने हो कहिले नआउने हो, यहाँ अब काम कारबाहीहरू धेरै अगाडि बढाउनु पर्नेछ, तर यहाँ चाहिँ साथीभाइहरू सबै चाहिँ एकदम उत्साहित छौँ, आँट साहसले चाहिँ भरिपूर्ण छौँ, तर हाम्रो प्रविधिहरू पनि छैन, प्रविधिले साथ दिइरहेको छैन।
हजुर हजुर छैन।
त्यो भएर यसलाई कसरी हल गर्ने भन्ने हिसाबले अब चाहिँ पल्टेर सोचिराख्दा त्यो नियालोहरू यसरी खुम्चाएर निवारेर अब चाहिँ गोठ बनाइँदो रहेछ।
हजुर हजुर
त्यहाँ नियालोकै चेत्राहरू माथिबाट राख्ने अनि नियालोहरू चाहिँ घुमाएर जमिनमा गाडेर माथिबाट चाहिँ त्यो फेरुवाहरू अब चाहिँ राखेर गोठ बनाइँदो रहेछ।
हजुर हजुर
अनि त्यहाँ पल्टेर अब हेरिराखेँ। अब हेरिराख्दाखेरि चाहिँ त्यहाँ विभिन्न साइजमा प्वाल भएका नियालोहरू मैले देखेँ। अब त्यो देखिसकेपछि मलाई के लाग्यो भने ओहो, यो प्वालहरू एक अर्कोमा चाहिँ फिट हुन्छन्, जोडिन सक्छन्, त्यो भएर यसलाई जोडेर हेर्नुपर्छ भनेर मैले चाहिँ उठेँ। अब त्यो बेला स्वाभाविकैले चाहिँ अब आफ्नो एउटा लडाकु मान्छेको झोलामा चाहिँ खुकुरी हुनु स्वाभाविक थियो।
हजुर हजुर।
अनि त्यो खुकुरी निकालेर ती तीन प्रकारका नियालहरूलाई मैले काटेँ, तीन साइजका, एउटा अलि ठुलो, एउटा मझौला, एउटा चाहिँ सानो पालको चाहिँ नियालो काटेर तिनीहरूलाई एक अर्कोमा चाहिँ फिट, एक अर्कोको पालमा मैले फिट गरेँ।
3 साइजका। हजुर। हजुर। ठुलो। हजुर। हजुर।
त्यसपछि त्यो भित्र मैले बारुद पनि हालेँ। बारुद हालेर त्यो माथि मैले चुटकुटिया राखेँ। चुटकुटिया राखिसकेपछि त्यसमा चाहिँ एउटा अब गाउँघरमा एउटा प्रट्याप भन्ने ऊ पनि रहेछ, एउटा हामीले इटिका पनि भन्छौँ, त्यो एउटा बाँसको पाटोलो एउटा चाहिँ बनाएर त्यो झिँगा हान्ने गराइन्थ्यो केटाकेटी बेला।
हो। हजुर। हजुर। हजुर।
अनि त्यसले चाहिँ त्यसलाई हानिदिएँ, त्यसलाई पिटिक्क बनाएर हानिदिएपछि त्यहाँ आगो उठ्यो।
ओहो।
आगो उठिसकेपछि बारुद जल्यो।
हजुर।
जलिसकेपछि मलाई आइडिया के आयो भने यसमा फ्युज जोइन गरे पनि सायद टिप्न सक्छ भन्ने भयो। त्यसपछि मैले फेरि फ्युज हालेँ।
ए।
त्यो फ्युज हालिदिएर त्यसमा बारुद हालेँ। बारुद हालेर फेरि के अरे चुटकुटिया हालेँ। चुटकुटिया हालिदिएर फेरि पनि त्यही पट्यापले चाहिँ पट्याक्क हानिदिएपछि फेरि पनि आगो उठ्यो।
हजुर।
आगो उठिसकेपछि त्यो फ्युज पनि जल्यो।
ए हजुर।
फ्युज जलिसकेपछि मलाई यस्तो उत्साह आयो, ओहो अब चाहिँ लडाइँ जित्यो, अब लडाइँ जित्यो, अब चाहिँ म एउटैले पनि एउटा चौकीहरू रेड गर्न सक्छु भन्ने चाहिँ एउटा आँट, एउटा साहस, उत्साह, उमङ्गले चाहिँ म त्यो भेडागोठमा चाहिँ एक्लै उफ्रेँ।
हजुर। भन्ने खालको उत्साह आयो। आयो। तपाईँ एक्लै हुनुहुन्छ त्यति बेलामा?
एक्लै उफ्रेँ, हजुर, एक्लै उफ्रेँ।
हजुर। हजुर।
अनि पछि अब म उत्साह उमङ्गले चाहिँ साथीहरू कहिले आउनुहुन्छ, कहिले अब भेट हुने होइन, खुसीको खबर पनि बाँड्नु छ।
हेर्नु छ।
अब पछि चाहिँ साथीहरू पनि आउनुभयो। आइसकेपछि फेरि सँगसँगै अब अर्को उतिर सेल्पातिर गयौँ। त्यसपछि अब विशेष गरी रोल्पाको उत्तर पूर्व भागतिरको स्क्वाड कमान्डरहरू, स्क्वाडहरूसँग पनि हाम्रो भेट भयो।
हजुर।
अनि त्यहाँ चाहिँ हामीले सेयर गऱ्यौँ, मैले सेयर गरेँ, मैले यस्तो खालको प्रविधिको के अरे विकास भयो, यसलाई हेरौँ न सबैले, यसलाई चाहिँ सबैले प्रयोग गरेर हेरौँ न भनेर मैले भनेँ।
विकास गरिरहेको छु। हजुर। हजुर। हजुर।
अनि साथीहरू पनि खै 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 हेरौँ त के हो कसो हो भनेर चाहिँ सबै।
त्यति बेलामा तपाईँका सहयोगदार को को हुनुहुन्थ्यो सम्झिनुहोस् न ठ्याक्कै।
मैले ठ्याक्कै त्यतिखेरको सहयोद्धा भनेको पहिलो त शरद नै हुनुभयो, त्यसपछि चाहिँ अब पवन कामरेडहरू, त्यसपछि सबिन कामरेडहरू, त्यसपछि यता के अरे यता वियोग कामरेडहरू, त्यसपछि अब यता के भन्ने अब त्यो जति साथी हुनुहुन्थ्यो, सहिद हुनुभयो उहाँहरू, विशेष गरी उहाँहरू हुनुहुन्थ्यो कमान्ड लेभलमा हजुर।
शरद कमरेड। हजुर। हजुर। ए ए हजुर। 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 देखाइदिनु भयो त्यसपछि। हजुर।
त्यसपछि मैले चाहिँ उहाँहरूलाई चाहिँ अब जोडेर देखाइसकेपछि उहाँहरू पनि उत्साहित हुनुभयो, ओहो ल अब लडाइँ जित्न सकिन्छ, अब लड्न सकिन्छ भनेर, लडाइँ जित्न सकिन्छ भन्ने चाहिँ एउटा उत्साह उमङ्ग पैदा भयो।
भन्नुभयो। हजुर। अब चाहिँ के हुने भयो? हजुर। हजुर। भयो।
त्यसपछि सबैले फटाफट बनाउन सुरु गऱ्यौँ कि मैले चाहिँ त्यहाँ सबै विधिहरू सिकाइसकेपछि सबैले चाहिँ फटाफट बनाउनु भयो अनि आफ्नो ग्रेनेड आफैले तयार गर्नुभयो।
ए हजुर।
त्यसपछि चाहिँ अब ग्रेनेडको आविष्कार भइसकेपछि यसको प्रयोग कहाँ गर्ने अनि एउटा खालको उत्साह होइन, उमङ्ग, काम फिल्डमा कति फिल्ड काम गर्ने हो, यो कति प्रभावकारी बन्ने हो भन्ने एउटा उत्साह जागिरहेको थियो।
भन्ने भयो। हजुर। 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 भन्ने हो।
त्यही क्रममा अब सामान्य सानातिना कारबाहीहरूमा त अब बम पड्काउने, हान्ने, अब एउटा सबोटेजको कामहरू होइन, कतैतिर तर्साउन प्रचार गर्नको लागि हान्ने कुरा त छँदै थियो।
हजुर। भयो। हजुर।
तर ठ्याक्कै चाहिँ अब रेड गर्दा, दुश्मनको चौकी क्याम्प रेड गर्दाखेरि चाहिँ कति इफेक्टिभ हुन्छ भन्ने कुरा चाहिँ त्यो जिज्ञासाको कुरा नै थियो।
हो। हजुर।
त्यसपछि त्यो सबै पार्टीले योजना पनि बनायो। अनि ठ्याक्कै चाहिँ यता दाङकै यता चिरिया गाविसमा चाहिँ पहिलो रेड भयो।
हजुर।
अनि त्यो रेडमा चाहिँ प्रभावकारी इफेक्टिभ काम गर्यो त्यो बमले। त्यो भइसकेपछि चाहिँ सबै साथीहरू चाहिँ उत्साहित हुनुभयो, नेतृत्व उत्साहित भयो, पार्टी उत्साहित भयो, सङ्गठन उत्साहित भयो। हामी जनमुक्ति सेनामा काम गर्ने साथीहरू त झनै उत्साहित भयौँ कि हामी जित्न सक्छौँ। त्यसपछि त्यसलाई चाहिँ अब यसलाई अझै प्रभावकारी इफेक्टिभ गराउनको लागि के गर्नुपर्छ भनेपछि त्यसलाई चाहिँ कसैले अब उसको के अरे टुटीको भित्र हालौँ भन्ने भयो, कसैले सकेटभित्र हालौँ भन्ने भयो।
भन्ने कुरा भयो। हजुर।
त्यो भइसकेपछि पछि चाहिँ सकेटमा नै राम्रो हुन्छ। अब विस्फोटक पदार्थ पनि बढी अटाउँछ, त्यसपछि त्यसलाई त्यसको मेकानिजम जो छ त्यसलाई पनि त्यो भित्र फिट गर्न सकिन्छ भन्ने हिसाबले त्यो गरायौँ र त्यो चाहिँ प्रभावकारी चाहिँ बन्न सक्यो।
हजुर। हजुर।
र पछि जे होस् माओवादी जनयुद्धको शान्ति प्रक्रिया नआउन्जेल, लडुन्जेल, जनमुक्ति सेना लडुन्जेल त्यो ग्रेनेड चाहिँ एकदम इफेक्टिभ रह्यो।
हजुर। भयो त्यति बेला।
र त्यो त्यतिखेर मैले चाहिँ दुईवटा सिस्टमहरू विकास गरेको थिएँ।
हजुर।
एउटा चाहिँ आगो लाउने सिस्टम, दोस्रो चाहिँ मार गर्ने सिस्टम कि।
हजुर।
त्यसपछि तेस्रो फेरि त्यहीभित्र फेरि तेस्रो एउटा आइटम के थियो भने एउटा गएर एउटा निश्चित टाइम अगाडिमा पड्किने खालको थियो भने अर्को चाहिँ बे टाइमिङको थियो कि त्यो जतिखेर जहाँ खस्यो, मान्छेको शरीरमा खस्ला वा भुइँमा खस्ला या रुखमा खस्ला, जहाँ खस्यो त्यहीँ पड्किने खालको बनाएको थिएँ।
हजुर। जतिखेर पनि पड्किन सक्थ्यो। हजुर।
त्यस कारणले त्यो अलि सेन्सिटिभ थियो, कतिपय एक्सिडेन्ट पनि भए।
हजुर। ए।
त्यसपछि मैले त्यसलाई अलि दिएन, त्यसलाई चाहिँ यो अहिले गराउनु हुन्न भन्ने हिसाबले त्यसलाई अलि प्रतिबन्ध जस्तै पनि लाग्यो।
हजुर।
तर त्यसलाई मैले पछि गण्डकमा लगेर एकदम सेफ्टीयुक्त मैले चाहिँ बनाएको थिएँ।
हजुर।
तर त्योमा पनि प्राविधिक साथीहरूले अलि चाहिँ त्यसलाई मैले जुन स्तरबाट त्यसलाई सेफ्टी दिएर जो निर्माण गरेको थिएँ त्यसलाई चाहिँ अलि ग्रास्प गर्न सकेन।
हजुर। तपाईँ गन्तव्य अभियानमा पनि जानुभयो।
त्यस कारण हजुर हो, त्यस कारणले गर्दाखेरि ग्रास्प गर्न नसक्दाखेरि केही एक्सिडेन्ट भयो।
हजुर। हजुर।
एक्सिडेन्ट भइसकेपछि त्यसलाई अहिले चाहिँ नगरौँ है भनेर त्यो टाइमिङवाला नै पछिसम्म भइरह्यो।
हजुर।
तर एउटा चाहिँ त्यो मैले त्यो जहाँ खस्यो त्यही पड्किने खालको जो बम तयार गरेको थिएँ त्योलाई अब हामी चाहिँ घोराई आक्रमणपछि 81 mm हामीले कब्जा गऱ्यौँ।
हजुर। हजुर।
81 mm को बमहरू हामीले जति त्यहाँबाट लगेका थियौँ त्यो चाहिँ करिब करिब सिद्धिसकेका थियो। सिद्धिसकेपछि अब यसको सेल कसरी बनाउने, सेल बनाउने प्रक्रियामा मैले चाहिँ एउटा अब साथीभाइहरूसँग सबैसँग छलफल गर्दा नयाँ बोफोर्स टाइपको जहाँ एमिङ गरेर हान्ने हो, जहाँ टार्गेट गरेर हान्ने हो त्यहीँ चाहिँ हान्ने प्रकारको एउटा चाहिँ अब वेपन्सको तोपको निर्माण गर्नुपर्छ भनेर मैले त्यसको डिजाइनिङ गरेँ।
बनाउनु। ए।
त्यसको डिजाइनिङ गरिसकेपछि त्योमा सेल कस्तो हाल्ने त भन्ने चाहिँ यसो छलफल हुँदा मैले आइडिया गरेँ, यसलाई चाहिँ यस्तो खालको चाहिँ हाल्दा राम्रो हुन्छ भन्ने चाहिँ भयो।
भन्ने भयो।
त्यो भइसकेपछि फेरि कतिपय चाहिँ प्राविधिक नलेज भएका केही मेरो साथीहरू पनि थिए, प्राविधिक सेक्टरमा काम गर्ने साथीहरू, उहाँहरूले चाहिँ ओहो यसलाई त दाइ, यसलाई त बिचबाट चाहिँ चुरी लाग्ने खालको बनाएपछि झन् यो राम्रो हुन्छ, फिट गर्न, जोड्न, यसलाई चाहिँ निकाल्न, चुरी बनाएपछि पो झन् समय समयमा निकाल्न पनि मिल्ने, समय समयमा चाहिँ फेरि जोडेर अब प्रयोग गर्न पनि सकिने, यस्तो चाहिँ पो राम्रो होला दाइ भन्नुभयो।
हजुर। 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 प्रभावकारी हुने। हजुर।
ओहो ठिक हो, त्यो भए त झन् राम्रो, यसलाई चाहिँ अब कोचिराख्नै परेन, सानो पालबाट कोचिराख्नै परेन, यो त झन् राम्रो भयो भनेर फेरि चाहिँ सल्लाह दिएर फेरि यहाँ अब डिभिजन कार्यालयमा कामरेड पासाङहरू त्यतै हुनुहुन्थ्यो, अनि चाहिँ मैले उहाँहरूलाई फेरि सल्लाह दिएर पठाएँ।
हजुर। परेन। राम्रो।
पठाइसकेपछि यहाँ फेरि पासाङ कामरेडले पनि त्यसलाई चाहिँ राम्रो तरिकाले अझ त्यसलाई परिमार्जित गरेर यसलाई चाहिँ राम्रो बनाउनुपर्छ भनेर अझै चाहिँ मेहनत गर्नुभयो।
हजुर। ए।
त्यो भइसकेपछि बल्ल ठ्याक्कै 81 mm को सेल पनि सकिएको अवस्था, ठ्याक्कै त्यसको पनि फेरि विकास गऱ्यौँ हामीले।
हजुर। ए।
त्यो विकास भइसकेपछि त्यसलाई फेरि अब फेरि 81 mm को सेलहरू निर्माण गर्ने काम ठ्याक्कै त्यो चाहिँ जहाँ खस्यो त्यही विस्फोट हुने प्रकारको जो मैले एउटा आइटम निकालेको थिएँ त्यही आइटम त्यो बममा चाहिँ प्रयोग भयो र पछि त्यसले चाहिँ प्रभावकारी चाहिँ 81 mm को सेलको काम गर्यो र पछिसम्म पनि हामीले त्यही प्रयोग गरिरहेका थियौँ र त्यो चाहिँ युद्धमा जित्नको लागि र डिफेन्स दिनको लागि त्यो चाहिँ पछिसम्म प्रभावकारी रह्यो।
परेन।
डिस्चार्ज बम भनेर फेरि पछि त्यसलाई चाहिँ त्यो त अब पुलिस सेनाहरू विशेष गरी सेनाहरूले युद्धमा प्रयोग गर्ने वेपन्स हो त्यो, मतलब बम हो त्यो, त्यो ह्यान्ड ग्रेनेड नै हो, तर त्यसलाई चाहिँ एउटा कप 303 राइफलको मुखमा फिट गरिन्छ र त्यो कपभित्र हालेर निश्चित एउटा दूरीसम्म पुर्याएर त्यसलाई विस्फोट गराउनको लागि त्यो प्रयोग हुन्थ्यो।
हजुर। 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 परेको थियो।
त्यस कारणले गर्दाखेरि त्यो पनि पछि अब प्राविधिक साथीहरूले त्यो कप बनाइदिनु भयो। त्यो कप बनाएपछि त्यही चाहिँ अब सकेट बमलाई नै जो मैले आविष्कार गरेको थिएँ त्यही सकेट बमलाई नै फेरि त्यो लिभरवाला बनाएर, लिभर सहितको बनाएर त्यो कपभित्र फिट गरेर अब निश्चित दूरीसम्म हान्ने, जे होस् 200-300सम्म डोरीमा हान्ने खालको चाहिँ बनाएको थियौँ। त्यति।
लामो समय जनमुक्ति सेनाको नेतृत्व गर्नुभयो होइन, सह डिभिजन कमान्डरसम्म पुग्नुभयो तपाईँ। त्यो 10 वर्षको अवधिमा त्यो जनयुद्धको समयमा जनमुक्ति सेनालाई सबैभन्दा ठुलो उपलब्धि हासिल भएको क्षण तपाईँ कुन ठाउँलाई सम्झनुहुन्छ या कुन मोर्चालाई सम्झनुहुन्छ दाइ आजको दिनसम्म आइपुग्दाखेरि?
हजुर, यो मैले विगतलाई फर्केर हेर्दा जनमुक्ति सेनाले विभिन्न काम कारबाहीहरू सम्पन्न गर्दै त आइरहेको थियो, उपलब्धिहरू हासिल त गरेर आइरहेको थियो, तैपनि एकदम गुणात्मक छलाङको रूपमा अब विकास गरेर आएको कारबाही भनेको यही घोराईको अब यो चाहिँ सैन्य क्याम्प कब्जा गर्दाखेरि नै हो।
हजुर। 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 पहिलो पटक शाही सेनामाथिको आक्रमण थियो है?
हजुर, हो, पहिलो शाही सेनामाथिको पहिलो आक्रमण थियो।
हजुर। हजुर।
त्योमा चाहिँ अब प्राविधिक हिसाबले पनि, वेपन्सको हिसाबले पनि, त्यसपछि राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक माहौल अब पैदा गर्नको लागि पनि र पार्टीलाई चाहिँ नयाँ स्तरमा डेभलप गराउनको लागि पनि र सैन्य सङ्गठनलाई नयाँ स्तरमा डेभलप गराउनको लागि पनि यो धेरै हिसाबले जनताको मनोबलमा अब डेभलप गराउनको लागि, कार्यकर्ताको मनोबलमा डेभलप गराउनको लागि यो सबै हिसाबले यो घोराई कारबाही सबभन्दा एकदम बिर्सिन नसक्ने क्षण, इतिहासमा बिर्सिन नसक्ने उपलब्धिको रूपमा यो घोराई आक्रमणलाई मैले त्यसरी लिएको छु।
घोराई आक्रमण। हजुर। जनमुक्ति सेनाले हतियार बिसाएको लगभग आज 14-15 वर्ष भइसक्यो होइन, तर हिजो तपाईँहरूले नेतृत्व गरेको जनयुद्धको घाउहरू अझै निको भएको छैन। हिजो तपाईँहरूसँगै सँगै लडेका, युद्धभूमिमा सँगै मोर्चामा लडेका साथीहरू यति बेला विदेशको विभिन्न भूगोलहरू, विदेशको विभिन्न मुलुकहरूमा रगत पसिना बगाउँदै हुनुहुन्छ, बमका छर्राहरू बोकेर होइन। धेरैजना मानसिक सन्तुलन गुमाएर यति बेला देखिसक्नु छैन उहाँहरूको अवस्था, शहीद परिवारको अवस्था त्यस्तै छ होइन, घाइतेहरू उपचार पाउनु भएको छैन, बेपत्ता परिवारको अवस्था पनि त्यस्तै छ। तपाईँहरूले ती दिनहरूले फर्केर हेर्दाखेरि त्यो जनयुद्धलाई कसरी समीक्षा गर्नुहुन्छ? के ती हालतमा पुर्याउनको लागि थियो जनयुद्ध?
होइन, हामीले यसो त्यो दिनहरूलाई फर्केर हेर्दाखेरि पुरै आत्मा रोएर आउँछ होइन,
हजुर। हजुर।
धेरै भावुक भएर आइन्छ।
हजुर।
किनभने युद्धमा धेरै साथीहरू शहादत हुनुभएको छ।
हजुर।
जस्तै चिरियाघाटमा जो पहिलो शहीद अब एउटा रेडको क्रममा अब जाँदाखेरि पहिलो शहीद चाहिँ नारायण कामरेड हुनुभयो।
हजुर। हजुर। हजुर।
र त्यस्तै अब क्रमिक रूपमा अगाडि लडाइँ लड्दै जाने क्रममा देशभरि हजारौँ लडाइँ लडियो। अब शान्ति प्रक्रियामा नआउन्जेल यस लडाइँ जति पनि भए त्यो लडाइँहरूमा धेरै साथीहरू चाहिँ शहीद हुनुभयो र शहीद परिवारहरू बिजोग अवस्थामा छन्।
हजुर। हजुर।
त्यसपछि यता घाइते अपाङ्ग साथीहरू पनि बिजोग अवस्थामा हुनुहुन्छ र बेपत्ता परिवारहरू पनि त्यस्तै हुनुहुन्छ। त्यसपछि अब हरेक आफ्नो जीवनयापनमा समस्या भएर देश विदेश जताततै भौतारिराख्ने साथीहरूको अवस्थालाई सम्झिँदाखेरि भावुक भएर आइन्छ। तर त्यसो भए त्यो गर्नु नै थिएन त भन्ने कुरा चाहिँ होइन, किनभने हामी श्रमजीवी सर्वहारा वर्गको मुक्तिको लागि, हाम्रो हक हित अधिकार प्राप्त गर्नको लागि र देशमा भइरहेको अन्याय अत्याचार शोषण दमनबाट मुक्त हुनुको लागि र राज्य सत्तामा सिङ्गो आफ्नो पहुँच कायम गर्नको लागि, श्रमजीवी सर्वहारा वर्गको पहुँच कायम गर्नको लागि हामी लडेका थियौँ। र हाम्रो पार्टीले पनि त्यतै निर्देशित गर्ने गरिकन हामीलाई चाहिँ अब गाइड गरिरहेको थियो। र त्यो बेलाको आवश्यकता यद्यपि हामीले त्यो लडाइँ लड्दैनथ्यौँ भने आजको यो परिस्थिति जो बनेको छ, राजनीतिक परिस्थिति जो बनेको छ, देशमा जो एउटा नयाँ राजनीतिक माहौल जो बनेको छ, यो बनेको छ, यो सम्भव थिएन। त्यसैले गर्दाखेरि त्यो बेलाको समय परिस्थितिको आवश्यकता थियो र हामीले लड्यौँ। लडाइँ लडिसकेपछि स्वाभाविकैले त्यो के हुँदो रहेछ, लडाइँको प्रक्रियाभित्र जाँदा त्यो नियमहरू पुरा गर्नुपर्ने रहेछ। कोही शहादत गर्नुपर्ने, कोहीले चाहिँ अब बलिदान हुने, अनि त्यसपछि घाइते अपाङ्ग हुने, यो कुरा स्वाभाविक हुँदो रहेछ। त्यसैले गर्दाखेरि त्यो बेलाको समय परिस्थितिको माग अनुसार हामीले गऱ्यौँ र चाहिँ अहिलेसम्म अब सबै कुरा हेर्दै ल्याउँदाखेरि हामीले त्यो नगरेको भए सम्भवतः अहिलेको उपलब्धिहरू हासिल हुने थिएन। त्यस कारणले गर्दाखेरि हामीले त्यो गर्नुहुने थिएन भन्नेतिर गइयो भने त आजकलको जो उपलब्धिहरू जो छन्, यद्यपि चाहिँ हाम्रो सबै प्रकारका अब उपलब्धिहरू, हाम्रो लक्ष्य उद्देश्यहरू त प्राप्त भएका छैनन्, तैपनि जति उपलब्ध भएका छन्, जतिलाई संस्थागत बनाउन सकेका छौँ, यति पनि त सम्भव थिएन। त्यस कारणले गर्दाखेरि त्योले एउटा जक्को काम गर्यो। यहाँसम्म नेपालको राजनीतिक परिवेशमा यो परिवर्तन ल्याउनको लागि त्यो लडाइँ, त्यो कारबाहीहरू, त्यो जनमुक्ति, त्यो बेलाको जनमुक्ति सेनाको भूमिका यो अहिलेको चाहिँ परिवर्तनको एउटा ऊर्जा थियो। त्यस कारणले गर्दाखेरि यो ऊर्जा प्राप्त गर्नको लागि त्यो लडाइँ लडिएको थियो। त्यसैले त्यसमा हामी पश्चाताप गर्नु हुँदैन। बरु अहिले जुन प्रकारको अब घाइते अपाङ्गहरूको अवस्था, त्यसपछि शहीद परिवारहरूको अवस्था, जो चाहिँ अब बेरोजगारले छटपटिएको हाम्रो साथीभाइहरूको अवस्था, यो सबैलाई बरु राज्यले सम्बोधन गर्नुपर्छ र एउटा पार्टीले सम्बोधन गर्नुपर्छ। यो सबै कुराहरूलाई सम्बोधन गरेर अगाडि यसलाई निकासमा लैजान सकियो भने समृद्धि नेपाल र सुखी नेपालीको सपना पुरा हुन सक्छ जस्तो लाग्छ। त्यस कारणले अहिले यो अब विगततिर फर्केर यो चाहिँ अब सबै कुरा छेद विच्छेद बर्बाद भयो, यो चाहिँ अब ठिक थिएन भन्ने कुरा हामीले जोडियो भने अहिलेको उपलब्धि त्यो सबै कहाँबाट आयो त, त्यो सम्भव थियो त्यसै भन्ने चाहिँ हुन्छ। त्यस कारणले यो उपलब्धि नै यसको चाहिँ ऊर्जा हो। आफू अलग बाहिर रहेर चाहिँ निराश निष्क्रिय भएर चाहिँ एउटा अब पीडादायक जिन्दगी बिताइराख्नुको भन्दा बरु सबै एक आपसमा कोअर्डिनेसन भई सबैले चाहिँ पार्टी, सत्ता, नेतृत्व सबैको वरिपरि गोलबन्द भएर यो समस्याको हल अब कसरी गर्न सक्छौँ। देशकै हाम्रो बेरोजगार साथीहरू देश विदेशमा जानुभएको छ, उहाँहरूको अनुभवहरू थुप्रै छन् र त्यो अनुभवलाई पनि कलेक्सन गर्ने। त्यसपछि हाम्रो यो अब देशभित्रैमा पनि विभिन्न प्रकारका उद्योग धन्दा, कल कारखाना, व्यापार व्यवसाय सबै प्रकारको जो चलाइराख्नु भएको छ, उहाँहरूको पनि एउटा खालको अनुभव छ। यो सबैलाई चाहिँ फ्युजन गरेर, संश्लेषण गरेर यसलाई चाहिँ नयाँ ढङ्गले कसरी विकास गरेर जान सकिन्छ र यसले चाहिँ सिङ्गो नेपाल र नेपालीहरूको जीवन स्तरमा कसरी परिवर्तन ल्याउन सकिन्छ भन्ने क्षेत्रमा चाहिँ बहस गरेर यसलाई चाहिँ अब सरकारलाई, पार्टीलाई एउटा डाइरेक्सन दिने खालको, योजना दिने खालको हामीले त्यो वातावरण बनाउन सक्यो भने सायद सबैको भलाइ यहीँनिर छ जस्तो लाग्छ। र अब हाम्रो श्रमजीवी अब रह्यो कुरा के हो भने श्रमजीवी सर्वहारा वर्गको जो चाहिँ अब समाजवाद र साम्यवादसम्मको जो लक्ष्य उद्देश्य हो त्यो चाहिँ पुँजीवादको विकास सँगसँगै त्यतातिर अगाडि लम्किने हो। त्यो भए हुनाले हामी अहिले भर्खरै हाम्रो त समाजवाद र साम्यवाद हाम्रो लक्ष्य हो, त्यो भए हुनाले यो चाहिँ सब कुरा वाहियात हुन् भनेर चाहिँ अब अहिलेको समय परिवेशलाई नै अब लात हान्ने हो भने त फेरि त्यो छलाङ हान्नको लागि त वातावरण त बन्दैन। त्यो भए हुनाले अब सबै साथीहरू यसरी गोलबन्द भएर अब निकास कसरी हुन्छ भन्ने अब आधारले चाहिँ छलफल बहस गरेर नयाँ विचारबाट नयाँ योजना, नयाँ योजनाबाट नयाँ कार्यान्वयन गरेर चाहिँ विकासको क्षेत्रमा अगाडि बढ्ने कुरा नै प्रमुख हो जस्तो लाग्छ। त्यो भए हुनाले सबै साथीहरूले त्यो भूमिका खेल्न आवश्यक हुन्छ जस्तो लाग्छ। हजुर,
जसरी शान्ति प्रक्रिया पछाडि तपाईँको पार्टीहरू या तपाईँहरू होइन कमान्डरहरू, नेताहरू जसरी टुटफुटमा जानुभयो, पार्टीलाई विभिन्न धाराहरूमा विभाजित गर्नुभयो, स्वाभाविक रूपले हिजोका तपाईँका जनमुक्ति सेनाहरू, जनसमुदायहरूमा एउटा निराशा पैदा भएको छ होइन। तपाईँहरू चाहिँ कसरी लिनुभएको छ यो पार्टी विभाजन आवश्यकता थियो?
यो चाहिँ आवश्यकता भन्दा पनि यो एउटा नेपालको परिवेशमा एउटा चाहिँ विडम्बना नै थियो। यो चाहिँ हुन त अब यो विश्व इतिहासमा पनि हामीले देख्दै आएको कुरा हो कि चाहिँ कम्युनिस्टहरू चाहिँ लडाइँको बेला, युद्धको बेला अथवा चाहिँ आन्दोलनको बेला चाहिँ एकजुट भएर चाहिँ वर्ग वैरीहरूप्रति विजय हासिल गर्दै जाने, त्यसपछि फेरि सत्ता प्राप्त भइसकेपछि फेरि आपसमा चाहिँ एउटा अन्तर्विरोध, अन्तर्कलहमा चाहिँ टुटफुट भएर जाने, यो इतिहासमा देखिएको कुरा पनि, विश्व इतिहासमा देखिएको कुरा पनि हो। तर नेपालमा हामीले पहिल्यैदेखि के भन्दै आएको थियौँ भनेपछि विश्व इतिहास यस्तो देखिन्छ, त्यो हुनाले नेपालमा चाहिँ 21औं शताब्दीमा त्यस्तो खालको जो रोग छ यसलाई चाहिँ हल गरेर जानुपर्छ है, यो फेरि त्यो इतिहास दोहोरिन दिनु हुँदैन भन्ने बहस छलफलहरू पहिल्यैदेखि चल्दै आउँथ्यो, युद्धकै बेलादेखि चल्दै आउँथ्यो।
देखिन्छ। हजुर।
तर विडम्बना के हुन आयो भनेपछि नेपालमा पनि सत्ता प्राप्त भइसकेपछि केही अन्तर्विरोधहरू यस्तो भए कि निषेधको निषेध गर्ने खालका अन्तर्विरोधहरू पैदा भए। त्यो कारण जहाँसम्म लाग्छ वैचारिक राजनीतिक अब अन्तर्विरोधहरू एउटा थियो, तर त्यसैमा चाहिँ यसलाई नयाँ ढङ्गले हल गरेर जाने भन्दा पनि फेरि विभाजनतिर लगेर नेतृत्वहरूले चाहिँ त्यता लैजानु भयो।
थियो। हजुर।
त्यसकारण यसको भागीदारी विशेष गरी चाहिँ नेतृत्व नै हो, किनभने कुनै पनि कार्यकर्ताले विश्वमा चाहिँ पार्टी टुकारेको इतिहास छैन, कुनै पनि जनताले चाहिँ विश्वमा पार्टी टुकारेको इतिहास छैन।
हजुर।
इतिहास टुकारेको छ त नेतृत्वबाटै भएको छ।
हजुर।
जस्तै रुसमा पनि त नेतृत्वले नै चाहिँ कम्युनिस्ट पार्टी विघटन गरिदिएको गर्दाखेरि यस्तै प्रकारको अब इतिहास फेरि नेपालमा पनि फर्केर आयो।
हजुर।
त्यस कारणले गर्दाखेरि यो नेतृत्व जिम्मेवार हुनुपर्छ यसको। र अब त्यो जो हुने नहुने थियो भइसक्यो, त्यो भइसकेपछि यसलाई अब कसरी अगाडि लिएर जाने त भन्ने सबै चाहिँ कम्युनिस्ट लिडरहरूको दिमागमा चाहिँ खेल्नुपर्छ कि अब यसको निकास के। त्यस कारणले गर्दाखेरि अब सबै लिडरहरूले अब अहिले छलफल, बहस, तर्क वितर्क, नयाँ विचारहरूको संश्लेषण अब पनि गर्दै आइराख्नु भएको छ।
हजुर।
र अब विगतमा चाहिँ टुटफुट भयो, यसले चाहिँ अब पार्टी नेतृत्व लगायत कार्यकर्ता जनतासम्मको एउटा निराशा पैदा गर्यो।
हजुर।
तर यसलाई फेरि अब स्वतःस्फूर्त ढङ्गले फेरि चाहिँ एउटा उत्साहमा, उमङ्गमा अब कसरी फेरि ल्याएर जाने त भन्ने भूमिका पनि लिडरहरूले नै खेल्नुपर्छ भन्ने लाग्छ।
हस्, धन्यवाद तपाईँलाई समय दिनुभएकोमा।
Thank you. तपाईँको यो च्यानललाई पनि हाम्रा सबै देश विदेशका अब श्रोताहरू, मतलब चाहिँ अब सबै यो च्यानललाई हेर्ने सबै दर्शकहरू, सबै अब शुभचिन्तकहरू, सबै साथीभाइ, दिदीबहिनी, दाजुभाइ, बुवा आमा सबैले जो हेरिराख्नु भएको छ, अब त्यहाँसम्म अब पुर्याउनको लागि जो चाहिँ अब अवसर दिनुभयो यो च्यानललाई पनि धन्यवाद, तपाईँहरू सञ्चालकहरूलाई पनि धन्यवाद भन्नु।